यो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण एउटा परिवर्तनकामी देशभक्त व्यक्तित्वहरू सबैमा म प्रगतिशील लेखक सङ्घको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। र मलाई एउटा विशेष गरेर आजको यो जुन एउटा विषय हो, अत्यन्तै महत्त्वपूर्ण विषय छ र यसमा मलाई विशेष गरेर फिलोसोफी, यसको कल्चर, रिलिजनसित जोडेर मैले आफ्ना केही विचारहरू, आफ्ना धारणाहरू र मैले जुन एउटा अध्ययन गरेको छु, मैले अनुभव गरेको छु र मैले यो संसार, यो जगत, यो विश्वलाई जसरी बुझेको छु त्यही आधारमा मैले आफ्नो विषयवस्तु प्रस्तुत गर्ने, राख्ने प्रयास गर्नेछु। र निश्चित रूपमा म एउटा दर्शनशास्त्रको विद्यार्थी र मैले यो विषयलाई पनि एउटा दर्शनशास्त्रको हिसाबले नै त्यसलाई एउटा व्याख्या गर्ने, बुझ्ने प्रयास गर्नेछु। र हामीलाई थाहा छ यो मानव जातिमा, हाम्रो समाजमा, राजनीतिक क्षेत्रमा, विश्वमा विभिन्न प्रकारका द्वन्द्वहरू, सङ्घर्षहरू, युद्धहरू, प्रतिस्पर्धाहरू किन हुन्छ होला? हामीले देख्यौँ मानव जातिको जसरी विकास हुँदै आयो, मानव जाति विभिन्न प्रकार उत्पादनहरूमा संलग्न हुँदै आयो, विभिन्न प्रकारका प्रतिस्पर्धाहरू, द्वन्द्वहरू, युद्धहरू विभिन्न अवस्थाबाट गुज्रदै अगाडि बढेको छ। र यसरी एउटा मानव जातिको विकासमा यस प्रकारको युद्धहरू, द्वन्द्वहरूको कारण भनेको के हो? निश्चित रूपमा हामीलाई थाहा छ प्राचीन कालका मान्छेहरू त्यो बेला जब एउटा हामी त्यो बेला एउटा आदिम साम्यवाद युग भन्छौँ, जब एउटा द्वन्द्वको स्थापना भएको थिएन, जब त्यो बेला मान्छे मान्छे तेरो मेरो भन्नेको विकास भएको थिएन, दार्शनिक रूपमा पनि मानिसहरू विभाजित एउटा वर्गीय स्वरूप धारण गरेको थिएन। त्यसको कारण के थियो भने त्यहाँ निजी सम्पत्तिको विकास भएको थिएन। हामी ऋग्वेदहरू पढौँ, ऋग्वेदका प्राकृतिक सूक्तिहरू पढ्ने हो भने पनि त्यहाँ कुनै एउटा अलौकिक शक्तिको जन्म भएको हामीले पाउँदैनौँ, किनभने मान्छेहरू शक्तिको पछि भाग्या छ, शक्तिको पूजा गरेका छ। विभिन्न एउटा प्राकृतिक रहस्यहरू, विभिन्न एउटा भौतिक घटनाहरू, जीवहरूको रचना, आकाशमा चट्याङ पर्नु, विभिन्न एउटा गतिविधिहरू हुनु, यसको कारण भनेको प्रकृति हो। त्यो वृक्ष कुन हो जसले यो सृष्टिको रचना गर्यो? त्यो पानी कुन हो जसले यो सृष्टिको रचना गर्यो? हामी नासदीय सूत्रहरू हेरौँ, यो संसार पानी नै पानीले भरिएको छ र पानीबाटै सबै जगतको सृष्टि भएको हो भन्ने कुरा भएको छ। त्यहाँ छुवाछुत प्रथाको विकास भएको थिएन, त्यहाँ कुनै एउटा अलौकिक शक्ति, एउटा प्रजापति ईश्वरको रचना भएको थिएन। त्यो सबैको रचना कुन कालमा भयो भने जब ऋग्वेदका अन्तिम अन्तिम कालखण्डमा बल्ल प्रजापतिको विकास भयो, त्यो बेलादेखि नै लैङ्गिक विभेदको सुरुवात भयो, त्यो बेलादेखि नै एउटा मान्छे मान्छे बिचको एउटा तेरो मेरो भन्नेको विकास भयो। र यसरी जुन एउटा निजी सम्पत्तिको विकास हुँदै गयो, त्यस अवस्था नै यो दर्शनको पनि एउटा वर्गीय स्वरूप धारण गर्दै गयो। दर्शनमा ईश्वर अथवा दर्शनको आधारमा एउटा कुनै एउटा अलौकिक शक्तिको निर्माण गरेर एउटा मान्छेले एउटा मान्छेलाई शोषण गर्ने र विशेष गरेर यो लडाइँ भनेको विशेष गरेर मान्छेहरूमा स्वामित्वको विषय लिएर, उत्पादनको साधनमाथि स्वामित्वको लागि लिएर यी विभिन्न प्रकारका युद्धहरू, लडाइँहरू, द्वन्द्वहरू भएका छन्। हामीलाई थाहा छ गौतम बुद्धको कति राम्रो एउटा दर्शन छ। गौतम बुद्धले कहिले पनि मलाई भगवानको रूपमा पूजा नगर, मलाई ईश्वरको रूपमा पूजा नगर, यो समाज परिवर्तनशील छ, समाज गतिशील छ, पुरानो मान्यताहरू, पुरानो सोचाइहरू, पुराना दृष्टिकोणहरू सबै कुरा परिवर्तनशील छ, यो संसार गतिशील छ। एकदम राम्रो दर्शन छ। अझ गौतम बुद्धभन्दा पनि पहिले साङ्ख्य दर्शन कति राम्रो दर्शन छ। यो संसार प्रकृतिबाट पुरुषतर्फ निर्माण हुँदै गयो। प्रकृति सुरुमा साम्य अवस्थामा थियो, तर जब विभिन्न गुणहरू, विशेष गरेर साङ्ख्यले कपिल मुनि जुन ऋषि नेपालकै हुन्, कपिल वस्तुका हुन्, जब सत्व, रजस, तमस यी विभिन्न गुणहरूको बिचमा एउटा अन्तर्विरोध सुरु भयो, त्यसपछि नि यो सृष्टिको रचना सुरु हुँदै गयो। यसरी एउटा सृष्टिको रचना हुनुमा प्रकृतिको नै एउटा मूल भूमिका छ, प्रकृतिको मूल भूमिका हो र त्यसरी एउटा विभिन्न तत्त्वहरू, विभिन्न 25वटा तत्त्वहरू हुँदै यी विभिन्न एउटा पुरुष र एउटा चेतनाको विकास भयो भनेर यसरी एउटा साङ्ख्य दर्शनमा कपिल मुनिले त्यो कुराहरू गरेका छन्। मैले भन्न खोजेको के हो भनेपछि यदि हामीले दार्शनिक रूपमा हेऱ्यौँ भने दर्शनको विकास, विभिन्न संस्कृतिहरूको विकास, विभिन्न एउटा छुवाछुत प्रथाको विकास, लैङ्गिक विभेदको विकास, यो सबै कुराहरू मानव जातिहरूले उत्पादनको साधनमाथि आफूले कमाएको निजी सम्पत्ति, आज आफूले कमाएको ठुलो धन सम्पत्तिको एउटा सुरक्षाको लागि, रक्षाको लागि यस प्रकारका एउटा दार्शनिक एउटा विचारहरू, दार्शनिक भावनाहरू, त्यस प्रकारको संस्कृति, त्यस प्रकारको मूल्य र मान्यताहरू मानव जातिले नै रचना गरेका छन्। एउटा वर्गले अर्को वर्गमाथि दमन गर्नको लागि, एउटा लिङ्गले अर्को लिङ्गमाथि दमन गर्नको लागि, एउटा जातले अर्को जातमाथि दमन गर्नको लागि, एउटा संस्कृतिले अर्को संस्कृतिमाथि दमन गर्नको लागि। त्यसकारण उत्पादनको जुन माथि हुने जुन एक उत्पादनको माथिको जुन एउटा निजी स्वामित्व हो, त्यसले नै एउटा दर्शन पनि एउटा विकराल रूपले गएको। त्यसकारण हामी जब एउटा इन्डोप्यासिफिक को कुराहरू गरिरहेछौँ, इन्डोप्यासिफिक रिजनको कुरा गरिरहेछौँ, अघि हाम्रो सञ्चालकले पनि अब जुन एउटा हाम्रो नेपाल जस्तो देशहरूमा, विशेष गरी साउथ एसियन रिजनमा कसरी एउटा आफ्नो आधिपत्य कायम गर्न सकिन्छ, कसरी एउटा आफ्नो प्रभुत्व कायम गर्न सकिन्छ, कसरी एउटा आफ्नो एउटा विस्तार गर्न सकिन्छ, आफ्नो उद्योग व्यापार र यहाँको एउटा मान्छेको सांस्कृतिक रूपमा नि कसरी एउटा कब्जा गर्न सकिन्छ, धार्मिक रूपमा नि कसरी एउटा कब्जा गर्न सकिन्छ, त्यो रूपमा विभिन्न प्रकारका यस प्रकारका गतिविधिहरू भएका छन्। त्यसलाई हामीले एउटा मसिनरी चिरफार गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र यस प्रकारका गतिविधिहरूको विरुद्ध सत्य के हो, वास्तविकता के हो र हामी देशभक्त नेपालीहरूले आफ्नो सार्वभौमिकताको रक्षा कसरी गर्ने हो, त्यो कुनै एउटा बिना पूर्वाग्रह एउटा अध्ययन गरेर, विश्लेषण गरेर, साँचो कुरा बुझेर हामी त्यसको चिरफार गर्नुपर्छ र गलत चिजका विरुद्ध हामी नेपालीहरू एक ठाउँमा उभिनुपर्छ। हामीलाई थाहा छ आज देशमा इसाईकरणको प्रक्रिया अगाडि बढ्दै गइरहेको छ। धर्म भन्ने कुरा एउटा आस्थाको कुरा होला, विश्वासको कुरा होला, कसैलाई ईश्वरप्रति एउटा आस्था होला, पूजा गर्नुहुन्छ, तर धर्मलाई राजनीतिसित जोड्नु हुँदैन। आज धर्मको नाममा राजनीति भइरहेको छ। आज चीनलाई एक्लाउने बहानामा होस् अथवा अमेरिकाको जुन एउटा स्ट्रेटेजी हो, विशेष गरी साउथ एसियामा आफ्नो एउटा राजनीति, संस्कृति, सांस्कृतिक रूपमा एउटा प्रभुत्व, सांस्कृतिक रूपमा साम्राज्य कायम गर्नको लागि जुन एउटा इसाईकरणको प्रक्रिया अगाडि बढेको छ, त्यो निश्चित रूपमा गलत हो। आज लाखौँ चर्चहरू खोलिरहेछन्, मान्छेहरूलाई जबरजस्ती एउटा इसाईकरण गर्ने प्रक्रिया अगाडि बढेको छ। निश्चित रूपमा त्यो धर्मको नाममा राजनीति हो, सांस्कृतिक रूपमा एउटा साम्राज्यवाद कायम गर्ने एउटा प्रयास हो। आज स्वयं भारत पनि एउटा धर्मनिरपेक्ष राष्ट्र हो। स्वयं त्यो उत्तर प्रदेशका मुख्यमन्त्री आफ्नो त्यो उत्तर प्रदेशलाई अथवा सिङ्गो भारतलाई हिन्दू राज्य बनाउनुपर्छ भन्ने कुरा उनले मान्दैनन्, तर भारतलाई चिन्ता के छ भने नेपाललाई हिन्दू राज्य बनाउनु पर्ने। यसरी एउटा हाम्रो नेपालीहरू के चाहन्छौँ, हामी धर्मनिरपेक्ष हाम्रो संविधानमा लेखेको छ, तर यो धर्मनिरपेक्षलाई हस्तक्षेप गरेर नेपाललाई हिन्दू राज्य बनाउन चासो चिन्ता भारतलाई किन छ? त्यसको एउटा मात्रै कारण हो, नेपालमा त्यो धर्मको नाममा, संस्कृतिको नाममा यहाँ आफ्नो राजनीति गर्ने उसको जुन एउटा विस्तारवादी साम्राज्यवादी चलखेल हो, त्यसलाई बढाउनको लागि उनीहरूले यसरी एउटा एकातिर पश्चिमी मुलुकले र अर्कोतिर दक्षिणी मुलुकबाट नेपालको संस्कृति, नेपालको धर्ममाथि खेलेर, नेपाली जनताका भावना र विश्वासहरूमाथि खेलेर नेपाल भनेको पशुपति नायकको भएको देश हो, त्यसका त्यहाँ हिन्दू राज्य हुनुपर्छ भन्ने कुरा त्यो नेपालीहरूको चासोको विषय हो कि भारतको चासोको विषय हो? भारतले राजनीति गर्ने विषय हो यो। त्यसकारण यसरी एउटा आज हाम्रो भूमिमा एउटा विदेशीहरूको क्रीडा स्थल हुने ठाउँ, यसरी एउटा विदेशीको त्यस प्रकारको भूमिका निश्चित रूपमा स्वाभिमान नेपालीहरूको लागि, स्वाभिमान नेपाली जनताको लागि त्यो स्वीकार्य विषय होइन। हामीले हाम्रो संविधान कस्तो बनाउने भारतले डिसाइड गर्नुपर्ने, अमेरिकाले डिसाइड गर्नुपर्ने, हाम्रो देशको एउटा संहिता कस्तो हुनुपर्ने युरोपियन युनियनहरूले हामीलाई अरबौँ रुपियाँ दिएर तिमीहरू यहाँ संहिता कार्यान्वयन गरेर पैसा दिनुपर्ने, यस प्रकारको क्रीडा स्थल हो हाम्रो देश। त्यसकारण यसरी एउटा जुन एउटा इन्डोप्यासिफिक कुराहरू छ, जुन एउटा हिन्द महासागर, प्रशान्त महासागरमा जुन एउटा अमेरिकाको एउटा चलखेल विशेष गरेर त्यो चीनलाई एक्लाउने बहाना हुनसक्छ, अथवा चीन जुन एउटा आज विश्व एउटा अर्थ राजनीतिमा विशेष गरेर उसको जुन प्रभाव बढ्दै गइरहेको छ, विस्तार बढ्दै गइरहेको छ, र विशेष गरेर चीनले जुन एउटा यो हिन्द महासागर, प्रशान्त महासागर र त्यसपछि जुन एउटा अमेरिका युरोपियन एउटा समुद्र छ, त्यसको बिचमा जुन एउटा साउथ चिनिया जुन के अरे त्यो साउथ चाइनाको जुन एउटा समुद्र त्यो साउथ चाइना सी, त्यसमा पुरा मेजिकल एउटा मसिनहरूबाट जुन एउटा आर्टिफिसियल एउटा आइल्यान्डहरू निर्माण गरेर विशेष गरी त्यसलाई ब्लक गर्ने र त्यस आधारमा त्यो पुरै एउटा कब्जा गर्ने, त्यो जुन एउटा मुख्य विशेष गरेर त्यो एउटा अमेरिकी जुन एउटा इन्डो जुन पेसिफिक जुन रिजन हो, त्यसमा एउटा आफ्नो एउटा चाइनाको जुन एउटा प्रभाव बढ्दै गइरहेको छ। र विशेष गरेर यो खेल भनेको आर्थिकसित मात्रै पनि जोडिएको छैन, सुरक्षासित पनि जोडिएको विषय हो। किनभने आज विश्वको एउटा ठुला अर्थतन्त्र भएका मुलुकहरू अमेरिका, चाइना जस्ता मुलुकहरू यो देशहरूमा केवल एउटा आफ्नो आर्थिक विस्तारको कुरालाई मात्र अगाडि बढाएका छैनन्, उनीहरू एउटा सुरक्षाको विषयलाई पनि विशेष गरेर जस्तै भन्नुहोस् चाइना कुनै देशमा जान्छ, श्रीलङ्कामा जान्छ, उसका बन्दरगाहहरू खरिद गर्छ, म्यानमारमा त्यो रूपमा आफ्नो टापुहरू खरिद गर्ने प्रयास गरिरहेको छ। विभिन्न मुलुकहरूमा गएर यसरी एउटा पुरै एउटा साम्राज्यमा, पुरै विश्व साम्राज्यमा एउटा आफ्नो आर्थिक प्रभुत्व जम्मा गर्नको लागि उसको जुन एउटा रणनीतिक भइरहेको छ, जुन एउटा रणनीतिक चलखेल भइरहेको छ, त्यसले गर्दाखेरि एउटा अमेरिकाको लागि टाउको दुखाइको विषय भएको छ। आज विश्वका अरू साम्राज्यवादी मुलुकहरू जस्तै एउटा अस्ट्रेलिया जुन एउटा क्वाड भन्छ, अस्ट्रेलिया, अब जापान, अमेरिका, भारत यी लगायतका क्वाड मुलुकहरूले पनि एउटा टाउको दुखाइको विषय के भएको छ भने चाइनाको जुन रूपमा एउटा यसरी एउटा आर्थिक रूपमा एउटा साम्राज्य कायम गर्दै गइरहेको छ, त्यसले गर्दाखेरि नै नेपालको राजनीतिमा पनि अहिले पनि एउटा BRI versus Indo Pacific strategy भन्ने कुरा एउटा त्यो भर्सेसको रूपमा विशेष गरेर चाइनालाई एक्ल्याउनको लागि, जसरी एउटा चाइनालाई एक्ल्याउनको लागि एउटा नेपालमा इसाईकरणको प्रक्रिया अगाडि बढ्दै गइरहेको छ, त्यसरी नै एउटा अमेरिका विशेष गरेर आफ्ना एउटा कठपुतली केही राष्ट्रहरूलाई एउटा नेटवर्कमा ल्याएर यसरी जुन एउटा त्यो रूपमा अमेरिका आइरहेको छ, त्यो निश्चित रूपमा नेपाली एउटा स्वाभिमान नेपालीहरूको लागि पनि कुनै पनि एउटा साम्राज्यवादी मुलुकहरूको एउटा चपेटामा, साम्राज्यवादी शक्तिहरूको जुन एउटा लडाइँ भइरहेको छ, त्यस चपेटामा नेपाललाई पार्नु हुँदैन र यस प्रकारको क्रीडा स्थल नेपालको राजनीतिक शक्तिहरूले त्यो रूपमा गर्नु हुँदैन। विशेष गरेर अस्ति भर्खर कमरेड प्रचण्डले यो इन्डोप्यासिफिक स्ट्रेटेजीमा नेपाल सहभागी हुँदैन र हुनु हुँदैन भन्ने जुन एउटा कुराहरू गर्नुभएछ, त्यसलाई हामीले एउटा सकारात्मक रूपमा लिनुपर्छ। तर पनि नेपालको सरकार त्यो बारेमा स्पष्ट रूपमा बोल्नुपर्छ र अमेरिकाले विशेष गरेर सुरक्षाको विषयलाई लिएर विशेष गरेर एउटा नेपाल जस्तो मुलुकलाई पनि जुन एउटा आफ्नो कठपुतलीमा राख्ने र एउटा भर्सेस र चाइनाको विरुद्धमा त्यसलाई एउटा नेपाली भूमिलाई प्रयोग गर्ने जुन एउटा नेपाली सरकार त्यो रूपमा अड्नुपर्छ र त्यो अमेरिकी साम्राज्यवादको क्रीडा स्थलको रूपमा त्यो रूपमा यसलाई प्रयोग गर्नु हुँदैन। त्यसकारण त्यो विषयमा हामी एउटा यो विषयमा स्पष्ट भएर जानुपर्छ र यो विषयमा विशेष गरेर नेपाल एउटा लामो समयदेखि जुन एउटा यहाँको एउटा अर्धौपनिवेशिक बनाउने प्रयासहरू भइरहेको छ, विदेशी शक्तिहरू नेपालको भूमिलाई प्रयोग गरेर जुन एउटा नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालको सार्वभौमतालाई टुक्र्याउने र त्यो रूपमा उनीहरू एउटा जुन रूपमा राजनीतिक चलखेलहरू भइरहेको छ, त्यो चाहे इसाईकरणको नाममा होस्, चाहे एउटा नेपालमा हिन्दू राज्य विस्तार गर्ने क्रममा होस्, चाहे जुन प्रकारले भए पनि हामी त्यसको विरुद्धमा नेपाली जनताहरू बोल्नुपर्छ, उभिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। नेपालमा एउटा राष्ट्रियताको आन्दोलन नेपाललाई टुक्रिन नदिनको लागि, नेपालको एउटा सार्वभौमता टुक्रिन नदिनको लागि यो प्रकारको विरुद्ध नेपाली जनताहरू उभिनुपर्छ र त्यो नै एउटा हाम्रो भूमिका हो र त्यो नै सबै एउटा नेपालका देशभक्त जनतान्त्रिक शक्तिहरूको आवश्यकता हो। र त्यो दिशामा सबै एउटा बौद्धिक वर्गहरू, जागरुक वर्गहरू, राजनीतिक पार्टीहरू, सचेत एउटा पत्रकारहरू त्यो विषयमा हामी अगाडि उठ्नेछौँ र हाम्रो त्यो दिशामा एउटा महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने एउटा आशा र विश्वास गर्दै म आफ्नो छोटो भनाइ यो अन्त गर्न चाहेँ। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।